कस्टमरहरू पनि आउनुभएको थियो, उहाँहरूले क्यालकुलेसन गर्नु, उहाँहरू त दङ्ग पर्नुभयो होइन।
हजुर।
राजुराजदेखि विराटनगर पुगेर फर्किँदाखेरि 3000 बच्दो रहेछ उहाँहरूको, उठ्न चाहिँ 8000 उठ्दो रहेछ पैसा होइन।
ए ए
अनि त्यो 3000 बचत, म्याक्सिमम् 3000 उहाँहरूको बचत भन्नुभयो उहाँहरूले।
ए
अनि उहाँहरू चलाइरहेको मान्छे
ए अहिले पनि यो चलाइराख्नु भएको छ रुटमा फिल्डबाट?
यो होइन, अर्को गाडी फ्युलवाला गाडी, फ्युलवाला गाडी।
हजुर
अब 8000 उठ्ने ठाउँमा त यसको तपाईँहरूलाई 7500 त बचतै छ हेर्नु होइन।
हजुर पक्कै।
7500 बचत भनेको त 2 लाखको हाराहारी कमाइ 30 दिन चलाउनुहुन्छ अरे उहाँहरू।
हजुर।
नयाँ गाडी भयो भने त झन् 30 दिन चल्छ भन्नुहुन्छ, भनेपछि 2 लाख रुपियाँ महिनाको कमाइ छ,
ए मासिक 2 लाखसम्म कमाउनको लागि नेपालमै मजाले हामीले अलिकति 15-20 लाख लगानी गऱ्यौँ भने मजाले गर्न सकिन्छ।
कमाउँछ मजाले। हो, मजाले मासिक 2 लाख कमाउन सकिन्छ, जानु परेन।
त्यसको लागि विदेशसम्म गइराख्नु परेन।
तपाईँको सबै खर्च कटाएर, गाडीको खर्च कटाएर किस्ता तिरेर पनि 1-1.5 लाख रुपियाँ कमाउनलाई टेन्सन छैन भनेर चाहिँ म साथीहरूलाई जानकारी पनि गराउन चाहन्छु।
के तपाईहरु 7-8 लाख रुपियाँ लगानी गरेर मासिक रूपमा 2 देखि 3 लाख रुपियाँसम्म कमाइ गर्न चाहनुहुन्छ? त्यो पनि नेपालमै। पढाइ पनि चाहिँदैन, बस इच्छा शक्ति र सिप भए पुग्छ। हो साथीहरू, आज म यहाँहरूलाई टेक्नोलोजीको विकास सँगसँगै नेपाल भित्रिएका इलेक्ट्रिक यात्रुवाहक भ्यानहरूको बारेमा जानकारी गराउँदैछु। आजभोलि सडकमा छ्यापछ्याप्ती ई.भी गाडीहरू देख्नु भएको छ। कार, मोटरसाइकल, स्कुटर साथसाथै यात्रु बोक्ने भ्यान, माइक्रोबसहरू पनि त छ्यापछ्याप्ती छन्। सायद तपाईहरूमध्ये कति त चढेर यसको मजा पनि लिइसक्नु भयो होला। अब सानो लगानी गरेर परिवारसँगै बसेर नेपालमै अस्ट्रेलिया, अमेरिकामा जस्तै गरी पैसा कमाउने तपाईँको सपना साकार हुनेछ। हो साथीहरू, तपाईँहरूमध्ये धेरैले त यो व्यवसाय सञ्चालन गरेर मनग्गे पैसा समेत कमाउन थालिसक्नु भयो होला। तपाईँ त ढिला हुनु भएन। हो साथीहरू, कसरी किन्ने यति महँगो ई.भी भ्यान, कति कमाउँछ, किस्ता कति पर्छ, कुन कुन रुट प्रयोग गर्न पाइन्छ, ग्यारेन्टी के हुन्छ, आखिर जम्मा बचत कति हुन्छ, यी सबै जिज्ञासाको उत्तरतिर लागौँ। उदाहरणको लागि यदि तपाईँले 40 लाख मूल्य बराबरको 11 सिटर ई.भी माइक्रो किन्ने सोच बनाउनु भयो भने सुरुमा तपाईँले 40 लाखको 20%ले हुन आउने पैसा 8 लाख रुपियाँ बराबर बुझाएर सरल किस्ताबन्दीमा गाडी किन्न सक्नुहुन्छ। अब तपाईँले बाँकी 32 लाखको मासिक रूपमा किस्ता बुझाउन पर्ने हुन्छ। यो किस्ता अवधि तपाईँले 7 वर्षसम्मको लिन सक्नुहुन्छ। अब तपाईँले 7 वर्ष लगाएर 32 लाख रुपियाँ पैसा तिर्न सक्नुहुन्छ। 7 वर्ष भनेपछि 7 इन्टु 12 84 महिना भयो। अब 32 लाखलाई 84 महिनाले भाग गर्नुहोस्। महिनामा तपाईँले 38,095 रुपियाँ मात्र किस्ता तिर्न सक्नुहुन्छ। यो त भयो किस्ता कति पर्छ भन्ने कुरा। अब किस्ता तिर्न पैसा चाहिँ कसरी र कति कमाइ हुन्छ भन्नेतिर लागौँ। अब तपाईँको 11 सिटर ईलेक्टिक_माईक्रो_बस 8 लाखको लगानीमा 32 लाख बराबरको मासिक 38,095 रुपियाँ किस्ता तिरेर किन्न सक्ने हुनुभयो। मानौ अब त्यो बसलाई तपाईँले चितवन नारायणघाट काठमाडौँ रुटमा हाल्नुभयो भने 11 सिटको बसको चितवन काठमाडौँ भाडा दर 600 रुपियाँ छ। अब 600 इन्टु 11 गर्नुहोस्, जम्मा 6600 रुपियाँ एक पटक चितवन जाँदाखेरि चितवन टु काठमाडौँमा प्रत्येक बसहरू डेली अप एन्ड डाउन हुने गर्छ। अब चितवन गएर फर्कँदा 6600 इन्टु 2, 6600 इन्टु 2, दुई पटक ओहोरदोहोर हुने भएपछि 13,200 रुपियाँ दिनको कमाइ हुन्छ। अब कमाइ त भयो, खर्च चाहिँ कति हुन्छ भन्नेतिर लागेको होला। अब त्यसको जिज्ञासा पनि मेटौँ। पेट्रोल गाडीले जस्तै 6000 कमाइ गर्दा 3500 रुपियाँको डिजेल इलेक्ट्रिक गाडीमा हाल्न पर्दैन, मात्र 600-700 रुपियाँको चार्जले चितवन टु काठमाडौँ आउन सकिन्छ। अब मानौ 600 जाँदाखेरि 600 आउँदाखेरि गरेर 600 इन्टु 2 गर्दाखेरि 1400 रुपियाँ खर्च चार्जमा लाग्छ। अब तपाईँ आफै चालक हुनुहुन्छ भने ड्राइभरलाई दिने मासिक 30 देखि 35 हजार रुपियाँ पनि बचाउन सक्नुहुन्छ। होइन भने ड्राइभरको तलब 35,000 रुपियाँ मासिक, अब गाडीमा आउने भइपरि खर्च भनेर दिनको हजारका दरले 30,000 छुट्याउनुहोस्। अब तपाईँको इभीबाट हुने कमाइ मासिक हिसाब गरौँ त। दैनिक दुई पटक चितवन टु काठमाडौँ गर्दा 10 सिटमा एक सिट ड्राइभरलाई छुट्याएर 11 सिटमा एक सिट ड्राइभरलाई छुट्याउँदाखेरि 10 सिट बाँकी हुन्छ। 10 इन्टु 600 गर्दा 6000, दुई पटक ओहोरदोहोर गर्दा 6000 इन्टु 2 12,000। अब महिनामा 30 दिन गर्दाखेरि 30 इन्टु 12 गर्दा 3,60,000 रुपियाँ पैसा महिनामा कमाइ हुन्छ। अब यसमा 3,60,000 मासिक 3,60,000बाट मासिक किस्ता 38,095 रुपियाँ घटाउनुहोस्। अब दैनिक 1200को चार्ज खर्च घटाउनुहोस्, त्यसमा 36 हजार मासिक। अब ड्राइभरको खर्च घटाउनुहोस् 35,000, फेरि भैपरे आउने खर्च घटाउनुहोस् दिनको हजारका दरले 30,000। अब जति पैसा बाँकी बच्छ त्यो नै तपाईँको 8 लाख लगानीमा हुने कमाइ हो। अब सम्पूर्ण हिसाब गर्दा मासिक किस्ता, ड्राइभर खर्च, दैनिक खर्च, इलेक्ट्रिक खर्च सबै कटाउँदा मासिक 2,20,000 बचत देखिन्छ। यसरी जम्मा 8-9 लाख लगानी गरेर देशमा नै मजाले ड्राइभरलाई रोजगारी दिएर 2 लाखसम्म कमाइ गर्न सकिन्छ भने 12-15 लाख खर्च गरेर 70-80 हजार कमाइ गर्नको लागि किन अरूको देशमा दासी बन्न जानु पर्यो? थोरै दिमाग लगाउन सके नेपालमा नै सुन फलाउन सकिन्छ भन्ने कुराको गतिलो उदाहरण हो यो।
तपाईँको सबै खर्च कटाएर, गाडीको खर्च कटाएर, किस्ता तिरेर पनि एक डेढ लाख रुपियाँ कमाउनलाई टेन्सन छैन भनेर चाहिँ म साथीहरूलाई जानकारी पनि गराउन चाहन्छु।
गरेर चाहिँ यहाँ यो गाडीमा 11 जना बस्न मिल्छ भन्नुभएको छ र यो चाहिँ लामो रुटको दूरीलाई चाहिँ केन्द्रित रहेर उहाँहरूले यो गाडी लिएर आउनु भएको छ। अब गाडी चलाउने क्रममा एक्सेलरेसन नर्मल छ हैन, जुन जति चाहिने हो जस्तो खालको राम्रै छ, ब्रेकिङ पनि राम्रो छ।
आजको यो बिजनेस टिप्स सम्बन्धी भिडियो यहाँहरूलाई कस्तो लाग्यो? सल्लाह सुझाव एवं प्रतिक्रियाको अपेक्षा गरेको छु। कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला। डरमुक्त समाज निर्माणको हाम्रो अभियानमा साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।